नेपाल प्रहरीले दोहाबाट मलद्वारमा सुन लुकाएर ल्याएका तीन जनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ गरी कारबाहीको लागि भन्सार कार्यालय चलान गरेको छ। प्रहरी प्रधान कार्यालयले आज उक्त घटना विवरण सार्वजनिक गर्दै सप्तरी घर भएका 32 वर्षीय कृष्ण प्रसाद चौधरी, 30 वर्षीय मोहम्मद इलियास र सुनसरीको इटहरी उपमहानगरपालिका 19 का 27 वर्षीय शिवशंकर चौधरीलाई पक्राउ गरी कारबाही प्रक्रिया अगाडि बढाएको जनाएको छ। प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीले शुक्रबार पक्राउ परेका उनीहरूलाई आवश्यक कारबाहीको लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा बुझाइएको जानकारी दिएको हो। हिमालय एयरलाइन्सको उडानद्वारा दोहाबाट काठमाडौँ आएका उनीहरूलाई विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको आगमन टनेल गेटमा जाँच गर्ने क्रममा पक्राउ गरिएको थियो। प्रहरीले कृष्ण प्रसादको साथबाट करिब 58.33 ग्राम तौलको सिक्री एक थान, मोहम्मदको साथबाट करिब 58.33 ग्राम तौलको सिक्री एक थान र शिवशंकरको साथबाट करिब 58.33 ग्राम तौलको सिक्री एक थान बरामद गरेको जनाएको छ।